सरकार फेरिएसँगै अघिल्लो सरकारले ल्याएका योजना कसरी प्रभावित हुन्छन् भन्ने एउटा उदाहरण हो यी भवन। गरिब तथा विपन्न परिवारका लागि भन्दै सरकारले भवन त बनायो, तर कार्यविधि बनाएन। कार्यविधि नहुँदा पुनः स्थापना गर्ने परिवार पहिचान गर्न नसक्दा यी भवन अझै प्रयोगमा नआएको हो।
फेज टूको पनि निर्माण कार्य भौतिक प्रगति 100% भइसकेको छ र अब त्यसमा चाहिँ सहरी गरिब र त्यसमा बस्न योग्य मानिसहरूलाई छुट्याएर त्यसलाई त्यहाँ बस्न योग्य जो सहरी गरिब हुन् त्यो सिफारिस भइसकेपछि बस्न सक्ने वातावरणमा चाहिँ भवनहरू तयार भइसकेको छन्।
भवन निर्माण पूरा भएको 5 वर्ष बित्दा पनि लक्षित वर्ग पहिचान हुन नसक्नुको मूल कारण हो सरकारी निकाय बीचको समन्वय अभाव। किन समन्वय भएन भन्दा मन्त्रालय र विभाग जिल्ला स्तरका कार्यालयलाई र जिल्ला स्तरका कार्यालयले मन्त्रालय र विभागलाई दोष दिन्छन्। यति बेला कार्यविधि बनाउने भन्दा यी भवन अन्य प्रयोजनका लागि भाडामा दिने कि खाली नै राख्ने भन्ने बहस चलिरहेको छ। करिब 4 रोपनी 3 आना जमिनमा तयार गरिएको अपार्टमा तीन तीनवटा ब्लक छ, जहाँ 127 जनालाई आवास दिन सकिन्छ।
पहिलो चरणको लागि जम्मा 4 रोपनी 3 आना 1 पैसा 1 दाम भनेको 2141 वर्गमिटरमा फेज वानको 3टा ब्लक रहेको छ।
कार्यविधि ल्याउन नसक्दा सहरका न्यून आय भएका गरिब तथा सुकुम्बासी परिवारले न घर पाए न सरकारको योजना नै सार्थक भयो। बरु झण्डै 12 करोड सरकारी खर्च बालुवामा पानी भएको छ। सरकारी निकाय कार्यविधि बनाउन सक्रिय हुने हो भने सीमित परिवारले भए पनि राहत पाउने थिए। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।